नमस्कार, म सरोज कुमार महतो। धेरैजनालाई रगत चाहिरहन्छ। रगत कहाँ पाउँछ, कसरी पाउँछ भन्ने त्यस कुरामा धेरैजना असमञ्जस हुन्छन्। यसको लागि गर्नुपर्ने काम के हो भने पहिले रगत चाहिएको छ कि छैन भन्ने कुरा सुनिश्चित गर्नु पर्यो। अर्थात् रगत चाहिएको छ भने एउटा रिक्विजिसन पेपर, रगत चाहियो भने एउटा फारम डक्टरले लेखेर दिन्छ। त्यसमा विभिन्न किसिमको कम्पोनेन्ट हुन्छ र कति प्रिन्ट चाहियो भन्ने कुरा पनि झन् खुल्याएको हुन्छ। त्यसपछि तपाईँहरू नजिकको रक्त सञ्चार केन्द्रमा गएर बुझ्नुहोस् त्यहाँ रगत छ कि छैन। नजिकको वरिपरि रगत सञ्चार केन्द्रमा बुझिसक्यो, यदि भएन भने जुन रगत समूहको चाहिएको छ त्यो रगत समूह आफ्नो परिवार साथीभाइहरूको सर्कलमा खोज्नुहोस्। त्यसमा पनि भेटाएन भने ब्लड फर नेपाल जस्ता अन्य स्वयंसेवी संस्थाहरू पनि छन्, उहाँहरूलाई भन्नुहोस्, उहाँहरूसँग रक्तदाता हुनसक्छ, रक्तदाता छ पनि र उहाँहरूले सहजीकरण पनि गरिदिन सक्छ। त्यस सँगसँगै तपाईँहरू कतै फेसबुकमा रगत चाहियो भनेर एउटा पोस्ट देख्नुभएको छ भने त्यहाँ पनि के गर्नु पर्यो भने यही प्रक्रियाहरू माथि भनेकै अगाडि भनेकै कुराहरूलाई नै फलो गर्नुभयो भने रगत सहजै व्यवस्थापन गर्न सकिन्छ। तर एउटा कुरा याद राख्नुहोस्, रगत व्यवस्थापन त्यतिखेर मात्रै हुन्छ जब हामी रगत दान गर्ने बानी बसाल्छौँ। त्यही भएर सक्षम भएसम्म रक्तदान गरौँ र रगत व्यवस्थापनमा योगदान पुर्याऔँ। धन्यवाद।